नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसीले 32औं साधारण सभा अन्तर्गत सैनिक बजार उपएकाइगत साधारण सभा सम्पन्न गरेको छ।
जीवन यस्तै।
सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक टीकाराम दङ्गालको अध्यक्षता तथा बिर्तामोड 10 का वडा अध्यक्ष दुर्योधन गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपसमिति सदस्य रत्नबहादुर बस्नेतले स्वागत गरेका थिए।
यस संस्थामा आबद्ध हुनुहुने सेयर सदस्य ज्यूहरूमा चाहिँ संस्थाका आफ्ना गतिविधिहरू र वार्षिक रूपमा यसले गरेका आफ्ना सफलता असफलता यसका उपलब्धिहरू जानकारी गराउने उद्देश्यले हामी आज साधारण सभाको आयोजना गर्न गइरहेका छौँ। साधारण सभा सहकारी संस्थाको लागि निकै महत्त्वपूर्ण दिन हो। यसले गरेका काम कारबाहीहरूको लेखाजोखा हुने दिन हो। त्यसैले पनि हरेक सदस्यहरूले आफ्नो सहभागिता जनाउनु पर्ने र यस संस्थाको बारेमा जानकारी लिएर आफू सजग बन्ने र रचनात्मक सुझाव दिएर संस्थालाई अगाडि बढाउने कुरामा हरेक सेयर सदस्यज्यूहरूको हामी सबैको कर्तव्य हुन जान्छ। यसको पुरा समय अवधिभरि यहाँहरूले सहभागी भएर चाहिँ सफल पारिदिनुहुन्छ भन्ने कामना गर्दै आज यस कार्यक्रम यस साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
कार्यक्रममा सञ्चालक समितिको तर्फबाट सञ्चालक समितिका सहसचिव अम्बिका प्रसाद ढकालले प्रतिवेदन प्रस्तुत गरेका थिए भने लेखा सुपर्यवेक्षण समितिको प्रतिवेदन आन्तरिक लेखा परीक्षण विभाग प्रमुख बसन्त राईले प्रस्तुत गरेका थिए।
यस साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन छ। यहाँहरू पाना नम्बर 1बाट सबैले बताइदिनु होला। यो चाहिँ गहन एउटा आफ्ना नीति तथा कार्यक्रम भयो भने यसलाई ध्यान दिएर अध्ययन गरिदिनु हुन अध्यक्षज्यूको प्रतिवेदनलाई यहाँ वाचन गर्ने अनुमति चाहन्छु। रणनैतिक व्यावसायिक योजना निर्माण गर्ने भनेको छ। गत साधारण सभाको सञ्चालक समितिलाई अधिकार प्रतिवेदन गरी आवधिक रूपमा रणनैतिक व्यावसायिक योजना निर्माण गर्ने भनेकोमा 4 वर्षे 2080-84 को 4 वर्षे रणनैतिक योजनाहरू निर्माण गरेर कार्यान्वयनमा आइसकेको बेहोरा यहाँ जानकारी गराउँछु। खाद्य उद्योग स्थापना गर्ने संस्थाको तर्फबाट एकीकृत रूपमा खाद्य उद्योग दर्ताको कार्यक्रम प्रारम्भ भए तापनि उद्योग दर्ता गरी कार्य सञ्चालन गर्ने योजना कार्यान्वयन पूर्ण रूपमा हुन सकेको छैन। तर खाद्य वस्तुहरूको प्याकेजिङ गर्ने, मह प्रशोधन गर्ने अनुमति लिएर बिक्री गरी उत्पादन गरी बिक्री वितरण सुरु गरिएको छ। अहिले एनएमसी लेखेका विभिन्न खाद्यान्न वस्तुहरूको प्याकेटहरू हामीले हाम्रा पसलहरूबाट बिक्री गरिरहेका छौँ। त्यसै गरी डेरी उद्योगतर्फ उत्पादनमा विविधीकरण गरी साल्टेड बटरको उत्पादनमा प्रारम्भ गरेका छौँ। त्यसै गरी चिया उद्योगको तर्फबाट हाम्रो उत्पादनलाई विविधीकरण गरी सिटिसी चियाको भेराइटीहरू थप गरी उत्पादन र बिक्री वितरण कार्य पनि प्रारम्भ गरेका छौँ।
प्रतिवेदन संक्षिप्तमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो चरणमा म संस्थाको लेखा सुपरिवेक्षण समितिबाट प्रस्तुत गरिएको प्रतिवेदन यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। लेखा सुपरिवेक्षण समितिबाट प्रस्तुत गरिएको प्रतिवेदन बुँदा नम्बर 1 मा अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयनको अवस्था प्रस्तुत गरिएको छ। महिला, पुरुष र जम्मा कर्मचारी कति छन् त भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। यो टेबलमा महिला कर्मचारीहरू गत वर्ष गत असार मसान्तसम्ममा 567 जना र पुरुषको सङ्ख्या 588 जना, जम्मा कर्मचारी सङ्ख्या 1157 जना प्रस्तुत गरिएको छ।
प्रतिवेदन अनुसार संस्थाको चुक्ता सेयर पुँजी 1 अरब 47 करोड 36 हजार, निक्षेप मौजात 10 अरब 60 करोड 56 लाख, कर्जा लगानी 11 अरब 52 करोड 38 लाख रहेको छ। हाल 1,83,000 बढी सेयर सदस्य रहेको संस्थाले यस वर्ष 25 करोड 42 लाख 15 हजार नाफा गर्न सफल भएको छ। पाँचवटा व्यवसाय सञ्चालन गर्दै आएको कोशी प्रदेशकै उत्कृष्ट सहकारीको रूपमा पुरस्कृत एनएमसीको जम्मा सम्पत्ति 14 अरब 43 करोड 79 लाख रहेको उल्लेख छ। साधारण सभाले आगामी मङ्सिर 25 गते बिर्तामोडमा सम्पन्न हुने अन्तिम माइन्युट प्रमाणीकरण सभाका लागि प्रतिनिधि समेत छनौट गरेको छ। सैनिक बजार सेवा केन्द्र अन्तर्गत भौगोलिक इकाइ उपसमितिलाई सम्मान गरिएको
थियो।
एकाइ नम्बर 1 संयोजक श्री चामबहादुर लिम्बू। एकाइ नम्बर 1 सदस्य श्री राजकुमार ढकाल। एकाइ नम्बर 1 सदस्य श्री केटी लिम्बू। सदस्य सहजकर्ता कर्मचारी श्री निशा लिम्बू। एकाइ नम्बर 2 संयोजक समाजसेवी आदरणीय ओमबहादुर गुरुङ। एकाइ नम्बर 2 सदस्य आदरणीय अन्जु गुरुङ। कार्यव्यस्तताको कारणले गर्दा एकाइ नम्बर 1 2 सदस्य गणेश बोहरा निस्किनु भएको छ। यो मैले जानकारी गराउन चाहेँ। सदस्य सहजकर्ता आदरणीय चन्द्रबहादुर राई सर।
कार्यक्रममा प्रमुख अतिथि वडाध्यक्ष गुरुङ, वडा सदस्य पृथ्वी बस्नेत, सामाजिक व्यक्तित्व प्रेम पौडेल, ओम बहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा वडा सदस्य धनमाया श्रेष्ठ, दीपिका शिवा, विशाल कृषि सहकारी संस्थाका अध्यक्ष सन्तोष कुमार राई, सिद्धार्थ शिशु सदन अङ्ग्रेजी विद्यालयका प्रधानाध्यापक धर्मराज माझी, संस्थाको बिर्ता अर्जुन क्षेत्रीय समन्वय उपसमिति सदस्य शिक्षासेवी मनु मुखिया, खेलकुद उपसमिति सदस्य गङ्गाप्रसाद मैनाली, सैनिक सेवा समाजका अध्यक्ष कर्णबहादुर गुरुङ, शिक्षासेवी भोलानाथ पौडेल लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन सेवा केन्द्र प्रमुख सन्तोष ढुङ्गानाले गरेका थिए।
सञ्चालन भइरहेको छ। त्यसै अन्तर्गत एनएमसी सैनिक बजार सेवा केन्द्र अन्तर्गत हामी एक उपएकाइगत साधारण सभा
सदस्यहरूको चासोलाई अत्यन्तै मध्यनजर गर्दै समुदायप्रति चासो दिँदै अत्यन्तै धेरै कार्यक्रमहरू लिएर आएको कुरो यो प्रतिवेदनमा उल्लेख गरिएको छ। जन्मदेखि मृत्युसम्मका कार्यक्रमहरू यहाँले लिएर आउनुभएको कारणले गर्दाखेरि यो प्रतिवेदनमा काहीँ खोट लाउने अवस्थाहरू मैले पाएको छुइनँ। अत्यन्तै राम्रो प्रतिवेदनहरू एनएमसी साकोसले तयार गरेर नीति तथा कार्यक्रममा उल्लेख गर्नुभएको छ। केही केही पेसा व्यवसायहरू सञ्चालन गर्दै जाने क्रममा कहीँ ठेस लाग्छन्, त्यो ठेसबाट धेरै कुरोहरू हामीले अघि बढ्ने मौकाहरू र सुझावहरू पाउँछौँ। केही केही पेसा व्यवसायमा नोक्सानी भएको र भावी रणनीतिबाट 84मा त्यसलाई पूर्ति गर्ने उहाँले रणनीति पनि तयार गरिसक्नु भएको छ। त्यो अत्यन्तै राम्रो छ, अत्यन्तै दर्पणको रूपमा आएको छ, अत्यन्तै स्वागतयोग्य छ, अत्यन्तै राम्रो छ। वित्तीय हिसाबले सेवा सुविधा पाउने कुरोमा वञ्चित भइरहेको थियो। हाम्रोतिर ब्याङ्कहरू पनि नभइरहेको, भरपर्दो सहकारी संस्थाहरू पनि भइ नरहेको अवस्थामा एउटा भरपर्दो, सुरक्षित र विश्वासिलो सहकारी संस्थाको रूपमा एनएमसी साकोस आएर बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा जुन क्रियाकलापहरू गर्नुभएको छ, यो अत्यन्तै वडावासीको लागि सबल, सबल, सक्षम वित्तीय कारोबार गर्ने संस्थाको रूपमा आएको छ। डिजिटल प्रक्रियालाई अत्यन्तै चुस्त र दुरुस्त पारदर्शी बनाएर अगाडि जाने जमर्को गरेको छ।
यो कुरोमा निश्चित भएर यहाँले कारोबार गर्नको लागि यहाँलाई म निवेदन गर्छु। र राष्ट्रकै दोस्रो अब्बल दर्जाको सहकारी संस्थाको रूपमा आएको कारणले गर्दाखेरि यत्रतत्र विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूमा आएको होहल्लाको पछि नलागिकन एनएमसी साकोसमा कारोबार गर्नको लागि यहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने कुरो यहाँलाई म निवेदन गर्न चाहन्छु। र।
र एनएमसी सबैभन्दा पहिले जब म निर्वाचित भएँ त्यति बेला आउँदै गर्दाखेरि यहाँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 10बाट 16-17 जना थियो। त्यतिखेर धेरैजनाले यो एनएमसीको विरोध पनि गरेको थियो। म पनि थिएँ त्यो कार्यक्रममा, धेरैजनाले विरोध पनि गर्नुभएको छ। र विशेष गरी त्यहाँ म नामै लिएर भन्छु, हाम्रो मनु मुखिया मनु गुरुआमालाई धेरैजनाले टार्गेट गर्नुभएको थियो, यो कहाँबाट कस्तो संस्था ल्यायो भनेर। तर यो संस्था ठिकै रहेछ नि त। अहिलेको आजको आम भेला देख्दाखेरि तपाईँहरू सबैजना यसमा सङ्ग्रह हुँदाखेरि यो संस्था ठिक रहेछ नि त। तर त्यति बेला चाहिँ केही साथीले विरोध गरेको हो, यो स्पष्ट मलाई थाहा छ। र यो संस्था म अरू ठाउँमा म भन्दिनँ, यो मेरो बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा दुई यहाँ धेरैजना सहकारीबाट आउँछन्। जो मैले अहिले उद्योगको कुरा गरेँ, उठेर गएँ, हो तिनी सहकारीको 4-5 जना आएको छ सहकारीबाट यस्तो भयो उस्तो भयो भनेर। र यो फेरि पनि तपाईँहरू शेष सदस्यज्यूहरूलाई म व्यक्तिको तर्फबाट, वार्डको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कम्तीमा 2 लाख रुपियाँ मात्रै बचत गर्न सक्यौँ श्रीमान श्रीमतीले भने हाम्रो मृत्यु पश्चात पनि हाम्रा 10 सन्तानहरूले सदैव हामीलाई सम्झना गरिराख्नेछन्, स्मरण गरिराख्नेछन्। धेरै देखियो हामीले, धेरै ठुल्ठुला महल बनाउने बुवा आमा बितेर जानुभयो, गाडी घोडा सम्पन्न, जग्गा जमिन सम्पन्न गरेर धेरै हाम्रा माता पिताहरू बितेर जानुभयो, तर उहाँहरूको मृत्यु पश्चात उहाँहरूको बचत नदेखे पछाडि ती सन्तानहरूले भोलिपल्टैदेखि ती बुवा आमाहरूलाई नकारात्मक दृष्टिले सराप्न लागेको कुरा हामीले पाएका छौँ। साथीहरू हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईँले निसङ्कोच ढङ्गले यो हाम्रो एनएमसीमा बचत गर्ने बानी बसाल्नुहोस्। एक पैसा पनि तपाईँहरूको हिनामिना हुँदैन। अघि हाम्रो अध्यक्षजीले भन्नुभयो, म पनि यो वार्डमा म न्याय समितिमा बसेर म मुद्दा हेर्छु, मेरो फाँटै त्यही हो। अहिलेसम्म अरू अरू संस्थाको, अरू अरू वित्तीय संस्थाहरू सहकारीहरूको फाइलहरू 20-25वटा यहाँ आएका छन् र हामी त्यसलाई अध्ययन गरेका छौँ। तर एनएमसीको विषयमा काहीँ पनि कसैले पनि अहिलेसम्म औँलो उठाएको, 2 पैसा हिनामिना गरेको कुरा हामीले पाएका छैनौँ।
हाम्रो देशको निर्माता बडा महाराजा पृथ्वीनारायण शाहले यो देश चार जात 36 वर्णको फुलबारी हो भनेर जुन एउटा महानवादी बोल्नु भएको थियो, आज त्यो नक्सा मैले एनएमसी भित्र पाउँछु। यो एनएमसी सहकारी संस्थामा हामी यहाँ विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कारका मानिसहरू एकबद्ध एकठाउँ भएका छौँ र